दर्शकबिन यतातिर कुरा गर्ने भने अहिले नेपालमा भनेको फुटबलको महाकुम्भ मेला चाहिँ चलिरहेको छ। यही मार्च 29 तारिकबाट सुरु भएको एनएसएल लिग चाहिँ दशरथ रङ्गशालामा अहिले धमाधम भइरहेको छ। लगभग यो चाहिँ दोस्रो चरणको खेलहरू चाहिँ अहिले भइरहेको छ। एनएसएल हरेक 2 साल पछाडि हुने गर्दछ। यो चाहिँ एनएसएलको तेस्रो संस्करण हो। जसमा कुरा गर्ने भने एनएसएलमा अहिले 7वटा टिमले चाहिँ खेल खेलिरहेको छ। एनएसएलमा गत संस्करणमा भने ललितपुर एफसी सिटीले चाहिँ यो उपाधि उचालेको थियो भने त्योभन्दा अघिल्लो संस्करण यानि कि 2021 को भने चाहिँ काठमाडौँ राइजरले चाहिँ यसको उपाधि जितेको थियो। यतातिर कुरा गर्ने भने यो पल्ट भने 7वटा टिमले मात्रै यो खेल खेलिरहेको छ। गत संस्करणमा विराटनगर एफसी पनि थियो, तर यो पल्ट भने विराटनगर एफसी चाहिँ सामेल भएको छैन। जहाँनिर कुरा गर्नु भने 7वटा टिम चाहिँ कुन कुन छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला र पनि स्मरण गराउन चाहन्छु। ललितपुर एफसी सिटी र काठमाडौँ राइजर, पोखरा थन्डर्स, बुटवल लुम्बिनी र झापा एफसी, धनगढी एफसी र चितवन एफसी गरेर चाहिँ 7वटा टिमले चाहिँ यो खेल खेलिरहेको छ। तपाईँहरूलाई जानकारी नै होला, यो खेलको पोडकास्ट भने हिमालय टिभी र हिमालय प्रिमियमले चाहिँ सो गरिरहेको छ। त्यस्तै यतातिर कुरा गर्नु भने युट्युब च्यानलबाट पनि हिमालय टिभीबाट चाहिँ आइरहेको छ, तपाईँहरूले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ आखिर यो एनएसएलमा चाहिँ कतिको प्राइस चाहिँ छ, यानि कि यो एनएसएलको प्राइस मनी चाहिँ कति छ भनेर चाहिँ सायद दर्शकहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ। यसको बारेमा म तपाईँहरूलाई आज बुझाउन गइरहेको छु। एनएसएलको प्राइस मनी चाहिँ कति रहेको छ त, हामी यसको लागि चाहिँ थोरै जानकारी लिउँ। एनएसएलको प्राइस मनी यो पल्ट भने दोब्बर यानि कि डबल नै बढाइएको छ भन्न सकिन्छ। गत संस्करणको कुरा गर्ने भने चाहिँ करिब करिब 35 लाखको थियो प्राइज मनी, फर्स्ट प्राइज थियो भने यो पल्ट भनेको चाहिँ एकदमै बढाएर डबल लगभग बनाएको छ। त्यस्तै कुरा गर्ने भने यो पल्टको कुरा गर्ने भने 10 मिलियन यानि कि लगभग 70देखि 1 करोडको चाहिँ प्राइज मनी एनएसएलमा रहेको छ। साथीहरू, अब तपाईँहरूले चाहिँ यो प्राइज मनी सुनेर पनि थाहा पाइसक्नुभयो कि एनएसएल लिग मात्रै ठुलो नभएर यसको प्राइज मनी पनि एकदमै ठुलो छ, जसको कारणले गर्दा चाहिँ खेलाडीहरूलाई चाहिँ अक्सनमा राखेर विदेशी खेलाडीहरूलाई पनि भित्राइएको थियो। त्यसरी नै नेपाली खेलाडीलाई पनि अक्सन गरिएको थियो। यो तपाईँहरूलाई जानकारी होला। वेल साथीहरू, अब तपाईँहरूले चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको आफ्नो टिमको नाम पनि लेख्नुहोला र तपाईँलाई चाहिँ कुन टिमले चाहिँ यो पल्टको उपाधि चाहिँ जित्छ भन्ने लाग्छ, तपाईँहरूले चाहिँ जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै साथीहरू, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।